ऋण ल्यौँ भने यति वर्षमा तिर्ने, यति ब्याज दर, त्यो पनि हुन सक्दछ। हामीले बुझेकै छौँ नि त्यो कुरा। तर अनुदान भन्ने र तर प्रकारान्तरले सैनिक र सामरिक गठजोडमा सामेल हुने यो कुरा नेपालको संविधानले अनुमति दिँदैन। भारतसँग सोध्नु पर्ने नपर्ने नेपालको मामला हो। अनि यो प्रसारण लाइन भारतमा बनाउनु गएका छन् कि अहिले नेपालभित्र बन्दैछ? भूगोलमा सानो सक्दछौँ, तर के हाम्रो सार्वभौम सत्ता कुनै देशको भन्दा सानो हुन्छ? कदापि हुँदैन। यो मैले मात्रै भने होइन, प्रत्येक नेपालीको स्पन्दन र आवाज हो यो। कुनै एउटा स्वतन्त्र सार्वभौम देशले अर्को देशसँग गरेको द्विपक्षीय सम्झौतामा तेस्रो मुलुकको सहमति त सानो देश भएले तैँले लिनुपर्छ लेखिया कहीँ देख्नु भएको छ? नेपाली जनताले कर तिरेको 14 अर्ब त्यहाँ लगानी हुन्छ। त्यो त पहिलो चरणमा हो। भविष्यमा के हुन्छ त्यो त हेर्न बाँकी छ। अहिले म कार्यदलको सदस्य छु, मैले सम्पूर्ण कागजपत्र हेर्नुपर्छ भनेको छु। अब बल्ल अलिकति अधिकार प्राप्त भएको छ कागजपत्र हेर्ने। सभ्यताको इतिहास बोकेको छ, हाम्रो आफ्नो जीवन पद्धति छ, हाम्रो आफ्नो जीवनशैली छ र हामी नेपाली कहिले पनि कसैको उपनिवेश भएनौँ, कसैको अधीनमा हामी गएनौँ। यो हाम्रो गौरवको कुरा हो र यो गौरवलाई हामीले अक्षुण्ण राख्नुपर्छ भनेर यहाँहरू जुन उपस्थित हुनुभएको छ, यसबाट हामी सबै प्रेरित भएका छौँ। म सबभन्दा पहिले एकदमै संक्षेपमा त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर जुन नेपाल र अमेरिकाको बिचमा सम्झौताको प्रसङ्ग छ, यो प्रसङ्गलाई एकदमै संक्षेपमा राख्न चाहन्छु। हामी सबैलाई थाहा छ, यो सार्वजनिक भएको विषय हो। मई 14, 2019मा नेपाल भ्रमणमा आएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे रेन्जले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको कुरा केही छानिएका पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा भनेका थिए। उनले भनेका अन्य कुराहरू यस्ता थिए। यस कार्यक्रमले नेपालको ऊर्जा क्षेत्रको विकास मात्र होइन, क्षेत्रीय सम्पर्कमा अभिवृद्धि गर्नेछ। यस्तो क्षेत्रीय सम्पर्क इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। नेपाल समेत हिन्द प्रशान्त क्षेत्रमा स्वतन्त्र, खुला र नियम आधारित प्रणाली सुनिश्चित गर्न अमेरिकी सरकारको सम्पूर्ण प्रयास रहेको छ। यस्तो प्रयास आर्थिक सुरक्षा र शासकीय मामलामा केन्द्रित छ। यही पहलको आधारमा हिन्द प्रशान्त क्षेत्र अनुरूपको प्राप्तिको लागि अमेरिकाले विभिन्न कार्यक्रम आरम्भ गरेको छ। त्यस्तै गरेर अर्का अमेरिकी विदेश सहायक राज्यमन्त्री एलिस वेल्सले भियतनाम भ्रमणको क्रममा भनेका थिए, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलर, जसलाई 55 अरब भनेर अहिले चर्चा गरिएको छ, त्यो अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो भनेर उनले प्रष्ट रूपमा भनेका थिए। हालै काठमाडौँ स्थित अमेरिकी दूतावासका अमेरिकी अधिकारी रोजर्सले यो एमसीसी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको स्पष्ट गरेका छन्। अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदनहरूमा एमसीसी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको कुरा स्पष्ट रूपमा खुलाइएको छ। उदाहरणको लागि यो संयुक्त राज्य अमेरिकाको जुन 2019मा प्रकाशित रणनीति सम्बन्धी प्रतिवेदनमा संयुक्त राज्य कूटनीति र सहयोगलाई राज्यहरूले शासकीय र कानुनी शासनको सुधार तथा दिगो विकासका लागि छनौट गर्न उपयोग गर्नेछ। यो हामीले पहिलेदेखि नै मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत गरेका छौँ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। यो जुन 1, 2019मा अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित यो अर्को रिपोर्ट र यो अर्को 2017मा प्रकाशित रिपोर्टमा दुईटै कुराहरूमा, दुईटै प्रतिवेदनमा यी कुराहरू उल्लेख छन्। र यसको अर्को ठाउँमा के भनेको छ भने संयुक्त राज्य अमेरिका नेपालसँग रक्षा सम्बन्धको विस्तार चाहन्छ। यो विस्तारबाट संयुक्त राज्य अमेरिकाले हिन्द पेसिफिक कमान्ड तथा दक्षिण पूर्व एसियाका लागि जुन उपसहायक रक्षा मन्त्रीको उच्च तहमा भ्रमण भइसकेका छन्, सैनिक भ्रमण भइसकेका छन् र यसलाई विस्तार गर्न चाहन्छ भनेर उनले भनेको छ। र यही हामीले त जापान, युरोपियन युनियन अरू देशसँग पनि सम्झौता गर्छौँ आर्थिक। अस्ति चिनका प्रधानमन्त्रीको भ्रमणको बेला पनि गऱ्यौँ। अनि ती सन्धि सम्झौता, ती आर्थिक योजनाका सम्झौता मात्रै हुने, अनि यो चाहिँ ट्रिटी भएर अनि अन्तर्राष्ट्रिय ट्रिटी अनुसार नेपालमाथि शर्तमाथि शर्त, शर्तमाथि शर्त थोपर्ने यो कुरा के न्यायोचित छ? हामी आकारमा सानो हुन सक्दछौँ, भूगोलमा सानो सक्दछौँ, तर के हाम्रो सार्वभौम सत्ता कुनै देशको भन्दा सानो हुन्छ? कदापि हुँदैन। यो मैले मात्रै भने होइन, प्रत्येक नेपालीको स्पन्दन र आवाज हो यो। त्यस्तै गरेर यसको अनुसूची 1 र 2 घमा नेपालमा को सीमान्तकृत, यसो भन्दाखेरि सीमान्तकृत र पछाडि परेकाहरूको विरोध गर्यो भने नठान्नु होला, होइन। को सीमान्तकृत को पछाडि पर्यो त्यो व्याख्या गर्ने काम नेपालको हो, हाम्रो कानुनले गरेको छ त्यसको व्यवस्था। अनि हामी कुनै देशलाई यहाँ निम्त गरेर ल को को सीमान्तकृत, के हाम्रो सामाजिक विखण्डनको ठेक्का हामी अरूलाई दिन सक्छौँ? मिल्छ? समाजशास्त्रीहरूले त्यही भन्छन्, मिल्दैन। यो पनि गम्भीर कुरा नै हो यो पनि। अनि बौद्धिक सम्पत्तिको त मैले धेरैचोटि चर्चा गरिसकेको छु। यति असीमित बौद्धिक सम्पत्तिको त्यहाँ अधिकार अमेरिकालाई दिइएको छ। नेपाली जनताले कर तिरेको 14 अर्ब त्यहाँ लगानी हुन्छ। त्यो त पहिलो चरणमा हो, भविष्यमा के हुन्छ त्यो त हेर्न बाँकी छ। अहिले म कार्यदलको सदस्य छु, मैले सम्पूर्ण कागजपत्र हेर्नुपर्छ भनेको छु। अब बल्ल अलिकति अधिकार प्राप्त भएको छ कागजपत्र हेर्ने। अलिक कतिपय मान्छेले मलाई प्रश्न गरेका छन्, होइन तपाईँ हिजो कहाँ किन बोल्नु भएन, अनि सम्झौता गोप्य राखेर संसदमा अहिले ल्याउने, मैले कहाँ हेर्ने हिजो विगतमा? जुन दिन हात पऱ्यो, जुन दिन प्राप्त भयो त्यही दिनदेखि बोलियो। यो त गोप्य राखेको थियो नि। यसको विस्तृत परियोजना प्रतिवेदनहरू आजसम्म मैले पढ्न पाएको छैन। कार्यदलको सदस्यको हैसियतले अब ती हेर्न पाउनुपर्छ भन्ने मेरो माग हुन्छ त्यहाँ। अब ती पढिन्छ सबै। काठमाडौँबाट नुवाकोट भएर पाल्पा किन प्रसारण लाइन लिएर रहेछ, अब त्यहाँ हेरिन्छ दस्तावेजमा, हेरेपछि तपाईँहरूलाई जानकारी गराउँछु म। त्यो छ कुरा। अब यो बौद्धिक सम्पत्तिको कुरा त्यहाँ छ। अनुसूची 5 मा यो अर्को आश्चर्यको कुरा छ। सरकारले एमसीसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यहाँ त अन्तर्राष्ट्रिय कानुन कूटनीतिका ज्ञाताहरू यहाँ मैले देखेको छु। तपाईँहरू सबै राजनीतिक दलका एकदम लामो समयसम्म काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ। कुनै एउटा स्वतन्त्र सार्वभौम देशले अर्को देशसँग गरेको द्विपक्षीय सम्झौतामा तेस्रो मुलुकको सहमति त सानो देश भएले तैँले लिनुपर्छ लेखिया कहीँ देख्नु भएको छ? केही केही व्यक्तिहरू बाट भनेको मैले सुने, होइन यो त प्रसारण लाइन भारतसँग विद्युत बेच्ने भएपछि अनि उसलाई नसोधेर भयो त? भारतसँग सोध्नु पर्ने नपर्ने नेपालको मामला हो। अनि यो प्रसारण लाइन भारतमा पछि विवेचना गर्नु नै हुनेछ। यो संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंगका मान्यताको आधारमा अगाडि बढ्छ भने अनुमति दिँदैन। सुरक्षा छाताभित्र जान त अनुमति दिने त झन् प्रश्न नै भएन। यो पनि गर्न सक्छ आजको विश्वमा। यो आजको नेपाल भनेको 2007 सालको राजा त्रिभुवनले दुईजना यो सम्झौता लागू हुनेछ। म राजनीति यो मैले खालि उहाँको भनाइमा संशोधन सानो हालेँ मैले। अब उदाहरण हो यो व्यङ्ग्यात्मक शब्द भने मैले मिल्दैन। यस सम्बन्धमा अध्ययन गर्न बनेको कार्यदलको सदस्यको हैसियतले ती जानकारी सबैसँग मित्रता गर्नुपर्छ। हामीलाई अहिले आर्थिक सहयोग चाहिएको छ, अनुदान कसैले दिन्छ भने हालसालै एउटा प्रस्ताव पारित गरेर भारतले जसरी पर्छ भनेर हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट हामीले।
हजुरलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
बैठक त सकियो त, कतिको सन्तुष्ट असन्तुष्ट के के भयो?
अनि जुन हामीले धेरै बहस र छलफल गर्नुपर्ने विषयहरू थिए, त्यो विषयहरूमा नेतृत्वबाट खास गरी पार्टी अध्यक्षबाट स्पष्टीकरण दिने सन्दर्भमा ती सबै कुराहरूलाई सम्बोधन गरिएको छ। उदाहरणको रूपमा हामीले नेपालको नक्सा प्रकाशित गर्नुपर्छ भन्दै आएका थियौँ, त्यो नेपालको नक्सा प्रकाशित गर्ने भन्ने टुङ्गो भएको छ। त्यस्तै गरेर हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट अर्थात् एमसीसीको बारेमा यसलाई हतारमा पारित गर्नुहुन्न, यसको विस्तृत अध्ययन गर्नुपर्छ र यसका कतिपय कुराहरू मैले त सार्वजनिक रूपमा नै त्यसका कतिपय बुँदाहरू नै उल्लेख गर्दै आएको थिएँ। यस सम्बन्धमा 3 सदस्यीय कार्यदल बनाएको छ, म स्वयं त्यो कार्यदलमा रहेको छु। अब यसबाट हामी यसलाई समग्र रूपमा अध्ययन गर्ने र हेर्ने एउटा अवसर प्राप्त गर्नेछौँ र नेपालको राष्ट्रिय हित अनुकूल या नेपालको संविधान अनुकूल कुनै कुरा यदि छैन भने तत्सम्बन्धमा हामी खुला रूपमा अब पार्टीगत संरचनागत रूपमा छलफल गर्नेछौँ। यो पनि एउटा राम्रो कुरा हो। त्यस्तै अरू कतिपय विषयहरू पार्टीको विधानसँग सम्बन्धित कुराहरू, सरकारलाई पार्टीले सञ्चालन गर्ने कुराहरू, यी जुन जुन कुराहरू बैठकका सन्दर्भमा बैठकको सिलसिलामा उठेका थिए तत्सम्बन्धमा पनि जवाब दिने सिलसिलामा पार्टी अध्यक्षले ती कुराहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र आगामी दिनमा पार्टी विधि पद्धति प्रणालीबाट सञ्चालन हुने कुराको पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यी कुराहरूलाई मैले सकारात्मक रूपमा लिएको छु।
हजुरले कुरो उठाएको एमसिसीमा के के कुरा चाहिँ सकारात्मक भयो जस्तो लाग्यो? अब छलफलमा के के हुन्छ त?
होइन, एमसिसीको सम्बन्धमा त कार्यदल नै बनिसकेपछि त त्यसलाई समग्र रूपमा हेर्ने कुरा भयो नि। अब अहिले एमसिसीको बारेमा मैले जे जे कुरा उठाएको थिएँ अब ती कुराहरू त अब कार्यदलमै छलफल गर्न सकिने भयो नि।
सरकारले गरेका काम पनि राम्रा अलिक भएन भनेर जनस्तरमा अहिले आएको कुरा र बैठकमा पनि विभिन्न व्यक्तिहरूबाट आयो, यो कुरालाई के लिनुहुन्छ सरकारको?
होइन, सरकारको काम कारबाहीको सम्बन्धमा जे जति कुराहरू अहिलेसम्म भएका छन् ती कुराहरूलाई गहन रूपमा हेर्ने र कुनै कमी कमजोरी भएको छ भने आगामी दिनमा त्यसलाई सच्याउने र जुन केन्द्रीय कमिटीका सदस्यहरूबाट अब सरकार र पार्टीको बिचको समन्वय, सरकारले गर्नुपर्ने कामहरूको बारेमा जे कुराहरू व्यक्त भएका थिए ती कुराहरूलाई गम्भीर रूपमा आत्मसात गरिनेछ भन्ने कुराहरू त्यहाँ हुनु, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु।
जस्तै माथिल्लो लेभलका नेता र हरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने कुरा उठेको कुरामा कस्तो जायज, अब यस कुरालाई कसरी अगाडि बढाउनुपर्छ?
हामी जनताप्रति प्रतिबद्ध पार्टी र त्यसका नेता कार्यकर्ता भएको हुनाले अनुशासन आयोगबाट सम्पूर्ण केन्द्रीय नेताहरूको सम्पत्तिलाई हेर्ने र कहीँ अनियमितता भएको छ भने त्यसको छानबिन गर्ने अधिकार केन्द्रीय अनुशासन आयोगलाई भएकोले त्यसले त्यो काम गर्न सक्छ र केन्द्रीय अनुशासन आयोगले पूर्णता पाउने बित्तिकै त्यो कामलाई अगाडि बढाउनेछ भन्ने कुरा पनि भएको छ।
लिपुलेकहरूका कुरा पनि आए, कालापानीका कुरा पनि आयो नि यो बैठकमा त महत्त्वपूर्ण भयो, तर यो बारेमा पिएमजीले अघि केही खासै कुरा गर्नु भएन, खास के भएको छ?
होइन, दुईवटा कुराहरू हामी भन्दै आएका थियौँ। एउटा त हाम्रो जुन भूभाग हो त्यसलाई समावेश गरेर हाम्रो नक्सा प्रकाशित हुनुपर्छ भन्ने कुरा हामी भन्दै आएका थियौँ, त्यो गरिनेछ भन्ने कुरा भएको छ। दोस्रो कुरा हामीले उच्च तहमा कूटनीतिक र राजनीतिक रूपमा वार्ता हुनुपर्छ भन्ने कुरा हामी भन्दै आएका छौँ र त्यो कुरालाई केन्द्रीय कमिटीले पुनः जोड दिएको छ र सरकारलाई निर्देशित गरेको छ र सरकारको तर्फबाट प्रधानमन्त्री स्वयंले त्यतातर्फ अगाडि अग्रसर हुने कुरा गर्नु भएको छ। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु।
सरकार चाहिँ पार्टीले चलाउने हो, सरकारले होइन भन्ने कुरा पनि उठाउनु भयो नि, यो कुरामा हजुरको विचार र हुनुपर्ने कुरा चाहिँ खास के हो?
होइन, तत्सम्बन्धमा त प्रधानमन्त्री स्वयंले केन्द्रीय कमिटीमा उठेका विषयहरूलाई स्पष्ट पार्ने सन्दर्भमा र अर्का अध्यक्षले जवाब दिने सन्दर्भमा सरकार नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ, नेतृत्वमा भए पनि सामूहिक विवेक, सामूहिक छलफलबाट पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ भन्ने कुरा उहाँले पनि भन्नुभयो र प्रधानमन्त्रीबाट स्वयं सरकार पार्टीको निर्देशनमा चल्छ, चल्नेछ र सरकारलाई पार्टीले आवश्यक कुरामा सहयोग गर्नुपर्छ भनेर उहाँले पनि स्वयं त्यो कुरा भन्नु, त्यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु।
अन्तिममा अबको कार्यदलमा हजुरले एमसिसीको बारेमा दुई तिनवटा कुरा चाहिँ छोड्नै नहुने कुरा देशको लागि चाहिँ खास के हुनसक्छ?
अब भोलिदेखि यसमा छलफल सम्भवतः आरम्भ होला। त्यसरी छलफल आरम्भ हुने भएको हुनाले अहिले नै मैले त्यहाँ हुने छलफलको लागि पहिले नै भन्ने कुरा त्यति उचित हुँदैन। तपाईँहरूले भोलि पर्सि थाहा पाइहाल्नुहुन्छ।
अब चाहिँ देशका लागि अहित हुने काम हुँदैन यो कुरामा।
हामीले देशको लागि अहित नहोस् भनेर यहाँसम्म आवाज उठायौँ। अब कार्यदल बनिसकेपछि त्यहाँ यदि कुनै राष्ट्रको हितसँग प्रतिकूल कुराहरू छन् भने निसन्देह नै त्यो कुरा हुँदैनन्।
हस्, thank you.
धन्यवाद।